सबैजनालाई जय मसीह, गुड मर्निङ,
Jai Masih everyone.
जय मसीह। हामी चाहिँ हिजो गसफोर्ड आएको थियौँ, हल्का घर के दाजुभाइ सङ्गति प्लस गेट टुगेदर, जस रमाइलो भयो। अनि अहिले चाहिँ हामी फर्किरहेको छौँ गसफोर्डबाट सिडनी, बिहानको सङ्गतिको लागि। आज स्याटरडे हो, त्यही भएर। अनि अहिले चाहिँ हामी कफी लिनलाई आएका छौँ,
And it's taking hours.
तर लास्ट टाइम भइसक्यो।
Oh my.
हामीलाई पुग्नुपर्ने थियो 8 एएममा, तर 8:36को एराइभल छ। ढिलो होला जस्तो छ। खै गाइजहरू कहाँ हराउनु भयो थाहा भएन।
भयो त उतै लस्ट।
अनि आज चाहिँ फेरि ब्याक टु मेरो कार पिओभी, त्यस यसो अब बाटोको यसो पिओभी बनाइदिनु भनेर नयाँ कन्टेन्ट, यस्तो रमाइलो होइन त।
आज चाहिँ
जस त्यो
एकदम हुस्सु लागिरहेछ बाटोमा।
वेदर पनि दामी छ अहिले त, त्यही भएर खै त्यो हुँदै गइहाल्नु, जानु पायो भने दामी हुन्थ्यो भनेको, खै कहाँ गयो गाइज।
We are excited.
त्यही हो, सबैजनालाई तपाईँहरूको शनिबार राम्रै हुन्छ भयो होला भन्ने म आशा गर्न चाहन्छु।
Finally, guys, they are here.
Finally अब कफी आइपुग्यो जस्तो छ, ठिक छ।
तर सिजन अरे not ours.
C you सबैजनालाई, एकछिनमा भेटौँला है त। ल भाइ चाहिँ ऊ कफी लिएर बल्ल आउँदैछ त्यहाँ। के हो यार भाइ यार, लास्ट टाइम लाग्यो त नि,
हँ? अँ, त्यहाँ लास्ट ढिलो गर्दो रहेछ त्यहाँ।
अनि यहाँ ढिलो भइसक्यो।
यहाँ छुपार्दै हो नि त।
ल welcome to my car POV भाइ।
ओके दाइ, ल हामी कहाँ जानु लागेको?
ल चर्च।
चर्च जानु लागेको होइन त?
ल बहिनी एकचोटि त्यहाँ चेक गरेर त, how's the POV, all good?
रोक्नु है।
Good?
Wait, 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 wait. Disconnected रे, डिस्कनेक्टेड रे।
अँ होइन,
शैलेश दाईको क्यामेरा हेर्दा एकचोटि, दाईको क्यामेरा त।
हामी चाहिँ कफी खाँदैछौँ, दाइले चाहिँ खानु भएको छैन।
मैले तातो पानी बेस्ट, हेल्दी म्यान त होइन, ठिक छ।
तातो पानी, हेल्दी म्यान।
टक्क गऱ्यौँ फक्स चिल्डर, यस भाइ। फग लगाएर चाहिँ नि हेडलाइटहरू अन गर्नुपर्छ है।
फग लाइट के हेर्ने?
फग लाइट पनि हेडलाइट पनि। फग लाइट भनेको चाहिँ उयो त अर्को छ क्या, तलपट्टि मेरो बल्ब हुन्छ, त्यो पनि अन गर्नुपर्छ, त्यो चाहिँ safety.
अँ,
Come on to the right, yep. Merge line छ त्यहाँबाट, यसले चाहिँ मागेको मागेको छ, यप।
कस्तो कुदाएको गाडीहरू त यार।
अझ 110को जोन हो
अरू गाडीहरू सिकाएर
यो, 85मा कुदिरहेको छ। अब हामी let's go to 110. Weather चाहिँ दामी छ यार यो त यार,
मलाई चाहिँ यो त
यस्तो छ है गाइस वेदर।
के देखाउँछ
वेदर हाम्रो 56 मिनट्सको ड्राइभ छ, त्यही हो। वेदर त यस्तै छ है।
एकछिन एकछिन हट्ने कुरा हो र।
यो अर्को गाडी ब्रिटिस अलिकति स्लो रहेछ, हामी यस्तो हेर्दै हेर्दै खाने, ट्याक्कै हेर्दै खाने, ओभरटेक। सरी गाइस, ओभरटेक गर्दैछु, तेरो 120 भएको छ मेरो। आम्मामामा, लुक एट the view बहिनी, लुक एट the view. यो चाहिँ पुरै ब्रिज हो है गाइस, पुरै ब्रिज गयो भाइ। अब त्यो चाहिँ दामी उयो नै गयो मोमेन्ट नै।
त्यो मोमेन्ट नै
होपफुल्ली तपाईँ क्यामेरामा चाहिँ राम्रै देखिराख्नु भयो होला, आँखाले चाहिँ बवाल देखाएको छ।
नेपालमा गएर त्यो पाहाडतिर जानु लाग्थ्यो यार क्या।
गियर थ्रीमा हान्यो, उकालोमा चाहिँ त्यो पावर निकाल्दा क्या। Back to drive. सृजनहरू अगाडि, सृजनहरूलाई तिम्रो सृजनहरूलाई कुरा कि के हो?
होइन, सृजन दाईको पहिला अर्डर दिइसकेको थियो हामीले।
अँ।
तर त्यहाँ बनाउने मान्छे लास्ट स्लो बनायो कि।
ए, कति एकजना थियो?
अँ।
ए, मान्छे थिए, मान्छे धेरै थियो कि?
पछि आयो, पछि आयो।
ए, अरू मान्छे आएपछि?
पछि आएर बनायो।
ए, आउनु थाल त मै बनाइन्छु भनेर।
हामी त्यही भन्दै त्यही भन्दै जिस्काउँदै थियो क्या दाइ।
अँ? ए।
अनि उता बाबुहरूको पहिला आयो, पठाइदिइहाल्यो।
अँ।
त्यो दाइहरू पनि निस्किनु भएको थियो त, देख्नुभयो होला।
अँ, सृजन, सृजन।
ढिलो पनि छिटो जाने भयो दाइहरू।
अनि हामी ढिलो पुग्छ यहाँ। ल गाइस, इन्जोय the view है। भ्यू चाहिँ यस्तै छ आज सिडनीको भ्यू, के अरे गसफोर्डको भ्यू यस्तै छ आज। अब यहाँ विन्टर सुरु हुन लाग्यो नि त, त्यही भएर यस्तै हो भ्यू। अन्त भाइ?
निस्क्यो।
यस्तै हो जङ्गल, यता उयो पहाड, यता जङ्गलहरू छ।
शैलेश।
यो पुण्य गाडी चाहिँ हल्लिन्छ क्या धेरै यार हाइवेमा।
यता सुन्दा, यो नझर्नेवाला हो यो सिट।
अँ, छ छ, झर्छ बहिनी, छ त बिचमा तान न, कफी राख्ने ठाउँ छ। भेट्यो भेट्यो? अँ, छ नि। पुरानो भयो नि गाडीमा अलिअलि सुविधा छ।
सफा पनि छ।
सफा त अलिअलि।
दाइ, के चाहिँ?
नतान्नु न भाइ, त्यो निस्किसक्यो यार। सबले हेरेको हेरेको गर्छ, कसरी कसरी जोडेको भनेर हेर्छ क्या सबले, अनि तान्छ, अनि त्यो निस्किन्छ, त्यही निस्किआयो क्या, त्यो कसरी तानेको भनेर हेर्छ क्या
अँ। अँ।
सबले।
त्यो निकाल्दा कस्तो देखिन्छ?
त्यो जोडेर चाहिँ के को लागि प्रोटेक्ट गर्नुभयो?
होइन, धुलोहरू
कहाँबाट?
न यहाँ कस्तो धुलो हुन्छ नि त।
अनि धुलो त्यस्तो तासिन्छ।
अँ, यसमा खासै त्यसो देखि हुँदैन नि त। अब अलिअलि घाम लाग्न थाल्यो, हुस्सु कम कम हुँदैछ। ट्याक्क यस्तो गर्ने, क्रुजमा ट्याक्क 110 सेट गर्ने। ल let's go. ट्याक्क केही गर्नु पर्दैन, स्वाट्ट राख्ने, रेस्ट। क्रुज गर्नु सुइँ कुदाउँछ गाडी। अब ओह्रालोमा चाहिँ अलिकति ब्रेक हानिदिउँ, धेरै भयो।
त्यो राख्दैन।
बहिनी कलेज गएको थियो होला होइन कोमल?
कलेज गएर फेरि घर गएको।
ए ओके।
मैले अब त्यो गाडी लिनु पर्ला जस्तो।
गाडी होइन, तिम्रो यस्तो भयो अलिक नलिए, तिम्रो काममा परेको छैन नि त।
अँ।
तिमी एज केयरहरू गर्न थाल्छ नि, त्यसपछि अलिकति तिम्रो कामहरू फिक्स हुन्छ नि एज केयरमा।
अँ। अँ।
तिम्रो जस्तै अब तिम्रो पार्ट टाइम पर्मानेन्ट हुन्छ नि, त्यसपछि बल्ल तिमी गाडी आँट क्या। त्यसपछि तिम्रो त्यो काम एज केयर तिम्रो टाढै हुन्छ नि त नर्मली त्यो गाडी स्टेसन होइन, तर तिमी एउटा तिम्रो फिक्स भएपछि चाहिँ तिमी बल्ल गाडी लियो क्या। त्यो तिम्रो इन्कम रेगुलर आइरहेको छ नि त, त्यसपछि तिमीले म्यानेज गर्न सक्छ नि त। तिमी क्याजुअल हुन्छ, तिमी रेगुलर इन्कम हुँदैन, तिमी थाहा नै हुँदैन क्या। अनि पछि फेरि अलिकति गाह्रो हुन्छ क्या, सजेसन हुन्छ नि अब।
यो के लेक हो कि के हो?
अँ, यो खै के छ, रिभरै होला यो।
रिभर आउँछ भन्ने कि यही हो?
रिभर होइन होइन, खै के क्रिक रहेछ यो, रिभर पनि होइन।
कस्तो राम्रो बोटिङ छ होला यहाँ।
अँ छ, क्रिक भन्छ हुन्छ। यहाँ चाहिँ लेकलाई क्रिक भन्छ जस्तो लाग्यो यहाँ अस्ट्रेलियामा चाहिँ। होइन, सर्च गर्नु भन्छ एकछिन हेर त, त्यो क्रिक भनेको त्यस्तै लागेको लाग्यो, लेकहरूलाई क्रिक भन्छ जस्तो लाग्यो यहाँ चाहिँ। ट्याक्क क्रुज गर्नु भने नि, क्रुज गर्नु भने चाहिँ मैले के गर्नु पर्दैन क्या भाइ, सबै यसले गर्छ।
अब के अरे भ्यू चाहिँ अब यस्तै हो गाइस, सरी। अब सबै अब तपाईँहरू चाहिँ पिओभी इन्जोय गर्नु होला, अब कतिलाई मनपर्छ भन्ने। ओए कस्तो बत्तेको गाडी। मेरो मम्मी ड्याडीलाई चाहिँ हेर्नु अब यस्तो अस्ट्रेलियाको भ्यू।
ओ भ्यालेन्टाइन।
कामको मेरो अपडेट अलिअलि घाम उदाउँदै छ। बहिनी आज कलेज नगएको तिमी?
यस,
नभए फेरि बाटोमा कलेज छोडिदिन्थ्यो नि।
मजाले। Need to check my attendance भनिहाल्नु मैले।
हँ?
एटेन्डेन्स चेक गर्नु पऱ्यो एकछिनले फाइनल।
ल है, यहाँ चाहिँ यस्तो रहेछ काम, बबाल आएछ। ल अब चाहिँ वेदर क्लियर हुन्छ है अब।
ए म त अस्ति तपाईँ के घुमाउन आवाज आयो भने तपाईँले त्यो त्यही राखाइदियो होला बल्ल मैले स्पोर्ट मोडमा लगाइदियो होला।
के होइन? Let's overtake this one.
अहिले पनि एक्चुअली ज्यामै पर्न लाग्यो। अस्ति ए पर्छ अस्ति
ए ओभरटेक गर्नु पऱ्यो भने कति यो उता गइदिएर फेरि लेफ्टमा गइदिएर ठिकै छ। I'll get back to my middle lane. We still have 16 kilometers है।
16 होइन होला,
Oh, 16 kilometers.
16 किलोमिटरमा त राइट टर्न गर्ने होला नि।
16 kilometer. 32 kilometer रहेछ।
38।
अब चाहिँ mixture of sun and fog weather. केटाहरू गएपछि केटाहरू अगाडि दह्रो कुद्यो क्या यार, भेट्दै भेट्दैन त यार।
पछाडि छ कि त?
सृजनहरू क्या
ए अँ, आरसी दाइहरू कुदाउने तर बाबु भएपछि नकुदाउनु बाबु न।
पाएको के केटाहरू कसैलाई भेटेन त।
यस्तो यस्तो चिल्लो गाडी चिल्लो बाटो चाहिँ हुनु नि
अँ
चलाउनु मजा आउँछ त्यस्तो गाडी त्यस्तो बाटोमा।
हेडलाइट अन अफ गर्ने पर्ला, चाहिँदैन अब। ब्रेकडाउन अहेड रे। क्रुज कन्ट्रोल ट्याक्क हालिदिने।
कस्तो दामीसँग छुट्याएको कि हेर्नु न, क्या दामी देखायो कि पाहाडै फोड्यो हेर्नु न है।
अँ ठ्याक्कै पाहाड होइन, अँ फोडेर ठ्याक्कै त्यस्तो।
राम्रो रमाइलो रहेछ बाटो। म फर्स्ट टाइम आएको आज।
तिमी कसबाट आएको छैन ए
अँ, आज ट्रक कसले चलाउँछ पछि बेलुका?
ट्रक आउनु त होला।
अँ, ट्रकमा आउँछ आज बेलुका भनेर आउनु होला कसले चलाउने दामी ट्रकमा बस्छु नि भनेर। ट्रक कस्तो मजा आउँछ मलाई बाटो।
क्लियर भएको जस्तो लाग्यो, पुरै सनी। मेरो नम्बर प्लेट आउनु लाग्छ नि भाइ नयाँ।
मगाएको हो?
अँ।
कति मगाउनु भएको छ?
म अब आएपछि देखाएर भन्छु।
ए हो, त्यसको रिजन छ?
भन्दिनँ।
रिजन भन्नु त भन अब।
भन्दिनँ, छ त त्यति।
रिजन भन्नु मिल्दैन?
अँ।
त्यो त भने पो मजा आउँछ त नि, न त यतिकै त नर्मल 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 जस्तो भइहाल्छ
नर्मल त्यहाँ छ मेरो के रेट छ।
मक्का जस्तो त के हो?
छैन।
MKRS होला।
हेर, त्यो आए थाहा हुन्छ।
कहिले आउँदैछ?
आइसक्यो, लिन जानु भएको छैन। सर्भिस आइसक्यो। अब मेरो सिडनी अस्ट्रेलियाभरि त्यही नम्बर प्लेट चेन्ज आयो।
किन्नु पर्दैन?
अँ, नम्बर प्लेट किन्नुपर्छ।
कति लाग्दो रहेछ?
दुईवटा अप्सन छ अब, एउटा चाहिँ 500 वर्षको 500 दिनुपर्ने, एउटा चाहिँ वर्षको 130। म चाहिँ 130बाट गरेको। वर्षमा त्यो एभ्री इयर तिमीले 130 पे गर्नुपर्छ त्यो नम्बर प्लेटको लागि मात्र।
अर्को चाहिँ किन 500 चाहिँ?
अर्को चाहिँ त्यो चाहिँ अल्फाबेट मात्रै हाल्यो, नम्बर हाल्नु मिल्दैन, पर्दैन। जस्तै तिमीले अल्फाबेट हाल्यो भने चाहिँ, मिक्स गऱ्यो भने चाहिँ, दुईवटा अल्फाबेट मिक्स गऱ्यो भने चाहिँ अलिक सस्तो पऱ्यो, के अरे नम्बर मिक्स गऱ्यो भने चाहिँ सस्तो पऱ्यो, अल्फाबेट मात्रै हाल्यो भने चाहिँ महँगो पऱ्यो क्या। ओन्ली अल्फाबेट मात्रै युज गऱ्यो भने चाहिँ। यहाँ ब्रेकडाउन भएको रहेछ। हेजार्ड देखाइरहेको छु।
तर मान्छेहरूले के त एचकेमा दुइटा दुइटा काम गर्दा, एचके दुइटा काम पनि गर्दो रहेछ क्या।
मिल्दैन नि भाइ।
मिल्दैन त गर्दो रहेछ क्या।
मलाई अब गर्मी भएको जस्तो भयो, अब let's switch to चिसोमा। यस्तै हो, यस्तै छ पिओभी।
असाइनमेन्ट ड्यु अन सन्डे भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाको असाइनमेन्ट ड्यु रहेछ यार। त्यो एउटा नि स्टार्ट गरेको छैन।
पर्सि?
भोलि।
ए भोलि, अँ भोलि सन्डे हो नि। मेरो सन्डे असाइनमेन्ट ड्यु छ कि छैन यार?
किन रहेछ यस्तै हुन्छ कि है, असाइनमेन्ट पेल्छ कि।
नेक्स्ट।
अस्ति कति थोरै मार्क्स दिएको छ भनेर चाहिँ 30मा 18 मात्रै दिएको छ कि।
त्यो पास हो कि फेल हो?
पास त भयो, तर कस्तो मैले कस्तो राम्रोसँग गरेको थिएँ यार त्यो। त्यो मेहनत मैले अहिलेसम्म गरेको थिएन नि होला।
मैले सुनाइ, मैले निदाइसकेको छ त्यहाँ।
छैन।
ए।
Bless you.
आयो, धन्यवाद।
Bless you with के भन्नु भन्नु त?
के हेर्नु आयो? यस्तो दामी वेदर हेर न भाइ, यस्तो दामी हरियो। तिमी के यस्तो हरियो पऱ्यो नहेर आँखाको लागि यस्तो। हाम्रो अझै 40 मिनट्स छ यार। Oh my god, 25 kilometers, 40 minutes, 38 minutes. Arrival time shows 8:45 AM. हामी पुग्नुपर्ने हो खास गरी 8मा। ल यहाँ चाहिँ फेरि अझै फगी रहेछ है। आज हल्का हल्का नि धेरै ढिलो भयो। ठ्याक्कै यसमा बत्ती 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 भयो भने दामी देख्थ्यो।
Road side light.
केटाहरू कस्तो कुदेछ त यार, कसैलाई भेटेको छैन।
भागिहाल्नुपर्छ
शिकार पनि हल्का मिक्स पनि हालेर गयो त।
ल अब हामी हाइवे एक्जिट गर्ने बेला हुन लाग्यो। 1 किलोमिटर यतिको जोन अगाडि छ। सो ल we are almost reach Hornsby. 80को John. Let's put the कस्तो स्लो त गाडी स्लो भएको छ है।
भित्र सबै कुदाउने बेला म अस्ति के साथीको बाइक चढेको होइन, मलाई नेपाल जस्तै बाइकमा पनि होइन छिटो पुगिन्छ होला नि यसो यसो त्यो दिमागमा गएको क्या, तर यो त गाडी पनि स्पिडै कुद्छ नि त, केही फरकै नहुँदो रहेछ भने हावाले त्यस्तो हाने डेन्जर हाने हावाले चाहिँ खुट्टा जस्तो दुखाइदियो यो घोडा घोडा।
यो बिचमा बस्छ नि बस स्ट्यान्ड बस स्टपहरू छ नि भाइ यो हाइवेको बिचमा।
हो।
यहाँ खै कहाँतिर छ क्या यस्तो ठ्याक्कै बिच यो छ नि पुलहरू, यस्तो बस स्टप हुन्छ क्या हाइवेमा।
अँ हो, उता नि छ के अरे ब्राइटनतिर नि छ।
60को जोन आयो।
कस्तो बिस्तारै कुद्छ जस्तो लाग्छ कि गाडी।
60 त क्यामेरा छ है अगाडितिर। लेफ्टमा ग्रिन छ, let's go. ल हामी नर्मन हर्स्ट, मेरो काम चाहिँ यहाँबाट लेफ्ट हो ठ्याक्कै एज केयर।
त्यो काम कलेज सँगसँगै त जस्तो रहेछ त।
मेरो काम चाहिँ ठ्याक्कै यहाँबाट लेफ्ट लिने, ठ्याक्कै त्यो गाडीहरू आएको छु नि, हो त्यहीँ छ मेरो काम।
अँ अँ
त म्याप स्याप चाहिँदैन। बिहान मलाई त्यही त नि यहाँ घर पुग्न 32 मिनट्स भने तिमीलाई 32 मिनट्स भने चाहिँ मलाई एराउन्ड 35 मिनट्स 36 त्यस्तै लाग्छ कामबाट घर।
एक्चुअल चाहिँ युनिभर्सिटी भइसकेको छ है।
पहिले युनिभर्सिटी कलेज।
अँ, पहिला कलेजमा थियो होइन, कलेजै भएको बेला भएन पनि त्यही पैसाले त्यसपछि युनिभर्सिटी आउने चाहिँ अलिक महँगो पैसा भन्दै थियो।
बढ्यो होला युनिभर्सिटी। हामी चाहिँ अब सिडनी सिटी छिरिसक्यौँ, गसफोर्ड सक्यो। ग्रिन बल्यो, let's go.
विकेन्ड पऱ्यो नि त।
विकेन्ड पनि पऱ्यो।
अन्त पर्छ नि जाम म्याकडोनल्ड्स। यो यहाँ आउँदा यस्तो घुमेर आउँछ गाडीमा, हिँडेर त यहीँ हो, गाडीमा त ऊ एक चक्कर हान्नु आउँछ।
यस्तोमा डर लाग्छ मलाई त।
कस्तो?
पवित्र गाडी गाडी भएछ।
ए बानी हो, आफूले कुदाउनु त नि सुइँ के यहाँ। सुरुमा सबले सुरुमा फर्स्ट सोध्ने क्वेसन के भन न, नयाँ नयाँ ड्राइभरहरूले क्या, यो गाडी बिचमा कसरी कुदाउने भनेर सोध्थ्यो क्या सुरु।
के भन्छ?
यो गाडी दुईवटा गाडीले बिचमा कसरी कुदाउने भनेर क्या।
म पनि त्यही क्वेसन थियो।
तर अब त्यसको एन्सर थाहा छैन क्या, अब खै के भने अब त्यो आफै युज टु हुन्छ जस्तो लाग्छ क्या कुदाइँदै आफूले थाहा हुन्छ ग्याप।
कति गएको
ल म मेरो कलेज है गाइज, मेरो कलेजहरू आउनु लाग्यो। मेरो कलेज चाहिँ अन्डोबी नै छ। कलेज चाहिँ यहाँ ठ्याक्कै के अनन्तहरू देखाएको थिएँ कि यहाँ
अँ।
अनन्त, उहाँ अनन्त देखेर मैले ट्याक्कै त्यहाँ फोकस भएको थिएँ।
त्यही मात्रै हेरेपछि
भाइ तिम्रो जिम आयो झरेर एक्लो हानेर हो
म त अब एक महिनामा क्यान्सल हुन्छ मेरो
एक महिनामा? किन?
Notice period.
कस्तो नोटिस पिरियड?
जिम क्यान्सलेसनको लागि नोटिस दिनु पर्दो रहेछ।
अँ
एक महिनाको नोटिस चाहिँ दिनुपर्ने चाहिँ 1 मन्थ।
कति कति चार्ज लियो तिम्रो?
चार्ज लिएन किनभने सब कन्ट्र्याक्ट सब सकिसकेको थियो नि त।
ए एक वर्ष कन्ट्र्याक्ट? आया भाइ एक वर्षमा तिरेँ है यतिकै।
यत्तिकै तिरेँ आएर एकचोटि नै गएँ, एकचोटि गएँ,
त्यो सुरज भाइसँग गएर
एक वर्षमा एकचोटि गएको थियो।
मैले तिम्रो साथी गयो कलेज बहिनी। ल मेरो कलेज चाहिँ गाइज यहाँ एक्ससिया युनिभर्सिटीको।
आउनु त जम्मा नजिकै रहेछ, 15 मिनट ड्राइभ मात्रै रहेछ।
अँ आउनुमा 15-20 मिनट कति हो।
ट्रेनमा त टन्न एक घन्टा लाग्छ त।
अनि तिम्रो ट्रेनमा त अनि उहाँ हन्सी पुग्यो, हन्सीबाट फेरि यता हो अन्त बहिनी?
सरी।
ट्रेनमा त अवनबाट स्ट्राटफिल्ड होला, स्ट्राटफिल्डबाट हन्सीबाट, हन्सीबाट यता होला।
स्ट्राटफोर्डबाट डाइरेक्ट आउँछ।
ए
अल स्टप तर।
गाडी भएपछि सजिलो हुँदो रहेछ यार कलेजमा।
आज त ठिकै भयो, आज त ट्र्याक वर्क रहेछ क्या दुई तिनवटा।
हो, तिम्रो आज लास्ट डे होइन? आज लास्ट डे हो कलेज सक्यो है?
अँ। प्लेसमेन्ट छ मेरो कुमारको सिद्धियो।
को कति कति बिदा कमाउको अब?
एक महिना, एक महिना 2 महिना।
2 months, 1.5 months, I guess.
म नि यहाँ जुलाईदेखि यतै पढ्न आउने हो।
चेल्सी
अँ
साँच्चीकै भनेको?
अँ
खै भाइ, त्यो त भाइ टिचिङ अझै पनि के भयो भने टिचिङ बनेर भाइ फेरि।
Please don't.
प्लिज don't by फेरि। टाइम म्यानेजमेन्ट लास्टै गर्छ अरे हो
अँ
के चाहिँ?
टाइम। अन्त त कस्तो महँगो छ नि,
अँ, फी चाहिँ सस्तो छ फेरि।
17,000 छ अन्त त।
भाइ तिम्रो एटेन्डेन्स त यहाँ तिम्रो यहाँ पुऱ्याउनुपर्छ।
एटेन्डेन्स त दुइटा क्लास मात्र मिस गर्नु पाएको थियो
अँ
साइकल ऱ्याली भएर रहेछ यार।
ऱ्याली होइन, यहाँ यस्तै विकेन्डमा बाटो लेफ्ट लेनमा त प्रायः साइकल कुदिरहेको हुन्छ।
यस्तोहरूलाई जोइन गर्न कस्तो मजा आउँछ होला है। यस्तो टाढो क्या खतरा कुद्छ नि थाहा छ।
यो रोड गयो मात्रै त हो यो एउटै।
आँट
त्यो गाडी कुदेको ठाउँमा साइकल चलाउन नि आँट आउँछ है।
यो मै साइकल लेनै छ त यहाँ।
आँट आउँछ।
सरी गाइज, म यो लेन बस्नै पर्छ।
त्यो गाडीले हान्यो भने त हामीले
हान्यो भने तिर्दिन्छ।
तिनीहरूको साइकल महँगो होला मेरो भन्दा, तिनीहरूको साइकल महँगो होला मेरो गाडीभन्दा भनेको नि।
अँ।
त्यति सानो त होइन होला।
कफी कस्तो लाइट छ भने दुधै खाए जस्तो छ यार।
के अरे?
कफी कस्तो लाइट छ कि।
तिम्रो कफी सपको जस्तो त कहाँ हुन्छ त?
अँ।
कफी सपको जस्तो त कहाँ हुन्छ भनेको नि।
त्यो नै हो, बरिस्टा नै हो।
भए पनि अब तिम्रो ठाउँ अनुसारको त्यो बिन्स फरक हुन्छ नि त।
अँ, त्यो नै हो। बिन्स फरक हुन्छ त, कस्तो यो चाहिँ लास्टै लाइट छ क्या त, दुधै खाए जस्तो छ।
कलेजमा मेसेज गरिदिनु पऱ्यो यार, I'm not feeling well, I won't be able to college, come to college भनेर होइन? एक्सक्युज गऱ्यो भने एक्सक्युज गरिदियो।
बाहिरतिर के यस्तो अरे कि what sick feels like होइन, सिकमा सिक भएको बेला चाहिँ पुरा घुमिरहेको हुन्छ, यताउति फोटो हालिरहेको हुन्छ होइन। अनि एक्चुअल सिक भएको बेला चाहिँ कलेज पनि गइरहेको हुन्छ, काम पनि गइरहेको हुन्छ कि।
त्यो त ट्रु नै हो नि होइन बहिनी?
अँ। अनि ज्वरो ढाड दुखेको बेला, ज्वरो आएर बेला त काम त अब टाउको दुखिरहेको त यो गएर यताउति गरेर पनि आइदिन्छु भन्ने हुन्छ नि त होइन। अनि सिक लिभ हालेर चाहिँ कहाँ कहाँ पुगिरहेको छ। मलाई विन्टरमा दिदी उता क्यानबेरा आऊ भन्दै थियो, जान्छु म।
दिदीले तिम्रो आफ्नो दिदीहरू कि कजिन्स हो?
मेरो कजन।
तर आफ्नै रिलेटिभको पर्ने।
अँ।
मेरो छैन यार, मेरो अस्ट्रेलियामा आफन्तै छैन यार,
मेरो भगवती दिदी मात्रै हो आफ्नो।
लिटरली कोही छैन यार।
तर चर्चमा आएको भएर दाइ दिदीको कमी चाहिँ भएको छैन।
ए अँ, एउटा दाइ हुनुहुन्छ अस्ति नै मेरो एउटा दाइ हुनुहुन्छ, दाइ ताजमेनियामा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नै कजिन्स।
अँ। अँ। यो पालि विन्टरमा हो, उता स्नो माउन्टेन जाने, अनि यता माउन्ट कोस्टन के मेबी हाइक जाने भन्दै थियो।
फेरि हामी ब्याक टु हुस्सुको वेदरमा आएका छौँ। अघिसम्म पुरै सनी थियो।
सिडनीमा चाहिँ हामीलाई हेरेर छ, सिडनीमा चाहिँ कता नि।
मैले हिजो कपडा सुकाएर आएको थिएँ, कपडा चाहिँ त्यस्तै भइसक्यो, खिचडी भइसक्यो, पानी घाम पानी घाम गरेर। Fog still there? Yes, still there.
के बनाउँछ अरे?
बाटो बढाएर आयो, वाइट रोड एक्सप्यान्ड गरेर आएको यिनीहरूले। यो नि बढाएको नि यताको, त्यो अलिक बाङ्गो छ, यसरी बाङ्गो छ रोड यताबाट
नेपालमा त
है। कस्तो मजा आयो, प्रपर म्यानेजमेन्ट हेर नि, टक्क छुट्याएर। अर्को हार्लीको राइड यहाँ चाहिँ विकेन्डमा पुरा बाइक राइड भएर हुन्छ है, एकदम ग्रुप राइड, बाइकर्सहरूको आफ्नो आफ्नै ग्रुप हुन्छ अनि राइड हुन्छ टक्क लगाएर, चिल भाइब्स।
राइट।
साइक्लिस्ट रहेछ नि त अगाडि, त्यही भएर गाइजहरू किन राइडमा जान्छ भनेको त कुरो त्यो रहेछ। यस्तै हो विकेन्डमा चाहिँ साइक्लिस्टै साइक्लिस्ट। जर्सी सेम छ त एलएससिसीकै, एउटै क्रुको हो क्या।
साइक्लिङ गरेर कति धेरै एक्सर्साइज हुन्छ अरे यार।
जे भयो नि एउटा एक्सर्साइज गर्नु पऱ्यो क्या साइक्लिङ गर्दा, नौडी मात्रै भने पनि पुगिहाल्यो नि एक्सर्साइज तिम्रो। मेन तिम्रो फ्याट बर्न गर्नुपर्ने हो नि त, बडीबाट त्यो नचाहिने फ्याटहरू पुरा बर्न गर्नु पऱ्यो, अनहेल्दी फ्याटहरू।
यो रोडहरू कस्तो दामी पुल रहेछ।
सब यो लास्ट दुखिरहेको छ यार भुइँमा सुतेर यार।
सब ढाड दुखेर सबै
जिउ त मेरो
मसाज भएको छ, नेपाली मसाज भएको।
तर सुत्नुपर्छ कहिलेकाहीँ, जिउलाई पनि मजा हुन्छ यस्तो एक्सर्साइज।
अँ, जसलाई नि त्यो हुन्छ एक्सर्साइज, त्यो हुन्छ, मसाज हुन्छ नि त यो त भुइँमा त। हामी त पहिला त सुकुलमा सुत्थेँ, सुकुल भन्थ्यो, तपाईँहरूले के भन्थ्यो?
सुकुलै हुन्छ।
त्यो कस्तो ढाड पिराउँथ्यो नि, त्यही फेरि मजा लाग्थ्यो त्यतिखेर। अहिले सुत्यो भने त ओहो नो।
बहिनी निन्द्रा लाग्छ आज?
सुत्यो क्या अरे घर
उता चाहिँ निन्द्रा लाग्ने हो?
लाग्दैन मलाई निन्द्रा आज येशू प्रभुको नाममा। आज म निन्द्रा लाग्यो भने म उठेर वचन सुन्नेछु।
पारेर छक्क के हो यो बहिनी आज?
त्यही म आज झुल्छु भनेरै म ढुक्क लाएर सुत्न गएको कि।
तर सुतेन।
तर मेरो दसैँ भन्दा सुत्नु पनि वान त्यो मोनोटोनस हुन्छ क्या, एकतर्फ सुन्दाखेरि। I can no,
तिमी क्लास निन्द्रा आउँछ के हो?
I can not. के अरे क्लासमा?
क्लासमा पनि? अँ
अहिले त क्लासमा त्यस्तो पहिलाको जस्तो हुँदैन, नत्र फर्स्ट सेमेस्टरमा चाहिँ 3 आवर्सको लेक्चरिङ,
अँ।
डेड।
3 आवर्स लेक्चर, नन स्टप टिचर बोलेको बोलेको गर्ने, no group discussions, no forums and all. फर्स्टमा बसेर झुल्छ, कोमलले उठाउँछ मलाई।
तिमी अझ फर्स्ट टाइम झुल्दिने
अँ, यो झुल्ने बानीले कुनै मलाई कहाँ कहाँ पुऱ्याउँछ।
तिमी टाउको ठोकाउँछ
एचकेहरूको अफिसमा नि पुऱ्याउन सक्छ।
किन? काममा पनि झुलिन्छ? अँ
काममा होइन, कामको ट्रेनिङमा।
यो ट्रेनिङमा
ट्रेनिङमा कस्तो हुन्छ त अनि? ट्रेनिङमा पुरै प्रेजेन्टेसन देखाएर उनीहरूले प्रेजेन्ट गरेर बस्ने हो। तातो हुन्छ कोठा, अनि चिया अझ कफी खान पाइन्छ, मजाले तातो खायो अनि
झुल्यो भने चिया खाँदै।
फर्स्ट टाइम झुल्यो होइन, अनि मलाई सोध्यो साइडमा ल्याएर, अनि "Are you all right?
अँ
You don't seem all right" भनेर। अनि "I had my assignments, I had to study last night, so I didn't sleep well" भने होइन।
अँ अँ
त्यो टाइममा कन्सिडर भयो। अनि अगेन 2-3 महिनापछि अर्को ट्रेनिङ हुँदाखेरि पनि म फेरि झुली पठाएँ।
फेरि बोलायो।
अनि ऊ चाहिँ अनि I think I notice this last time as well, so are you all right? If not, then this is serious, I have to escalate भनिदियो।
अँ।
I have to escalate it to the manager. त्यसपछिको ट्रेनिङमा यति गाह्रो गरेर, यति दितो न कफी बनाएर ल्याएर पानी खाएको खाइ गरेर बसेँ, त्यही पनि निद्रा लाग्यो। सुन्नै सक्दिनँ कि म त, सुन्नै नसक्ने।
त्यस्तै हुन्छ अरे, मलाई नि दिन्छ नि लाग्छ।
साइड नै बोलाउने भने त बहिनी त बवाल झुल्दैछ नि त। अन्त है साइड नै बोलाएर सोध्यो भनेपछि त बहिनी त
म।
बट म्यानेजर मेरो यस्तो यस्तो बानी हो, मलाई म आफै सेल्फ ट्रेनिङ गर्छु भनेर सकिहाल्यो नि। आउनु सक्दैन अगाडिको।
अँ। YPP 70 80।
अलमोस्ट रिचिङ है अब 13 minutes, 7.51 kilometer।
कसैलाई फिग्मा चलाउनु आउँछ तपाईँहरूलाई? फिग्मा।
के भन्छ?
फिग्मा चलाउनु आउँछ? फिग्मा।
बुझेन यार।
फिग्मा के?
फिग्मा आउँदैन यार, के हो त्यो? म
ए, त्यो क्यानभा जस्तै हो।
क्यानभा जस्तो?
अँ, क्यानभा जस्तै कि क्यानभा क्यानभा छ।
किन why slow down गाडी पिकअप लिएन।
दाँत कुटाउँदै हिँडेछ बुढा। चिसो भइसक्यो मलाई, वासुम आउँछ यार।
चिसो भयो?
चिसो हो।
अनि चिसो भएछ त, अनि चिसो हुँदैन त नि। भन्दा पनि भन्दैन जाडो भयो होइन।
म त्यो के अघि तातो भएर जस्तो लाग्थ्यो अघि न।
अघि तातो थियो न, चिसो म अघि गर्मी भयो, चिसो खोल्यो भने त नि।
अँ।
भाइले नि हँसाउँछ। ओहो घाम लाग्यो आज है। म त भन्छु भोलि ग्राउन्ड ठिक अहिले होला त।
भोलि टुर्नामेन्ट त्यो जितिन्छ ल।
अँ। खै ग्रेसबाट ब्याक टु ग्रेसको फर्स्ट टुर्नामेन्ट।
नेक्स्ट सेसन त पनि जोइन हुन्छ। कति महिना कति कति हो?
हँ?
कति सकिन्छ सिजन?
सकिसक्यो सिजन त।
होइन, अब नेक्स्ट
नेक्स्ट अक्टोबर नोभेम्बरतिर, नोभेम्बरतिर होला अब कुनै यही नोभेम्बरतिर।
कसले चल्यो योपालि?
खै
तपाईँहरू मेजरमै छ कि?
माइनरमा।
माइनर फर्स्ट पनि छिरेको भने होइन?
हँ?
अस्ति माइनर पनि थिएन अस्ति पनि?
अँ, छैन छिरेको।
रेलिगेट भएन है?
अँ, बाँच्नु त बाँचेको। योपालि चाहिँ छिर्ला कि मेजर? त्यस आज वेदर चाहिँ राम्रो रहेछ आज।
आज खेल्न जानु।
आज गेम छैन जस्तो लाग्यो।
छैन?
अँ।
गरेछ जस्तो लाग्यो।
छैन जस्तो लाग्यो। त्यो त आउन साथी कोही हेल्प गर्नु छ भने आउनु। म चाहिँ टायरिङ मात्रै हुन्छ, यो सकेर फेरि आऊ यहाँ ड्राइभ गरेर, फेरि ड्राइभ गरेर काम छ त्यहाँ आउँ काम छ।
त्यो काम पनि छ है।
अँ, काम नभए त जान्थेँ।
दाइ छ, अब दाइ रेस्ट गर्नु तपाईँ अस्ति पनि सुतेको थिएन होइन?
अँ, हिजो पनि सुतेको छैन, भोलि
जम्मा कति 4 घन्टा सुतायो।
भोलि फेरि 2, 3, 4, 5, 5:30 बजे, 5:30 बजी सुतेको भयो।
2 बजी सुतायो खासमा।
2, 3, 4, 5।
बज्यो यहाँ भन्दै उठिरहेको थियो तपाईँ।
त्यो त म अघि उठिसकेको थिएँ भाइ, तिम्रो अलार्महरू अनि ल मेरो अलार्म भन्छ, आफ्नो अलार्म 6 बजे 5 कति गरेर राखेको थिएँ, 5:55 गरेर राखेको जस्तो लाग्यो।
मेरो अलार्म हो त्यो?
हेर त तिम्रो त्यहाँ अलार्म।
त्यो अनि त्यो बेड टाइम सकिने वाला टाइम होला त्यो, त्यही होला।
ए त्यो बेड टाइम सकिने होला त।
म साढे त अलार्मै हाल्दिनँ।
कस्तो अलार्म नहाल्यो कतिखेर उठ्यो अनि?
7 बजीतिर।
अनि अलार्म नहाल्यो कति उठ्छ 7 बजे?
हँ? हो, त्यो 7 बजी आफै आएको हुँदैन।
म त अलार्म भएन त सक्दैन त्यहाँनिर उठ्ने, कतिखेर उठ्छ थाहा नै हुँदैन, अलार्म भएन त बिजोग हुन्छ। अनि अफै छ भने चाहिँ मात्रै हो, नभए त।
त अगाडि छ जस्तो।
बाटो भएको जग्गा हुनुपर्ने रहेछ त्यहाँ कस्तो यार, किन 12 फुटी, किनभने मेन मेन रोडतिर मेन मेन हुन्छ नि असमतिर यतातिर भयो भने चाहिँ होइन कन्सिडर गर्छ अरे, अलिक भित्रको त कन्सिडर गर्दैन अरे।
के को लागि?
एजुकेसन लोनको लागि। एजुकेसन लोनको लागि।
एजुकेसन लोन अनि जग्गा चाहिँ के कहाँ कसरी किने अनि?
त्यो अहिले भएको बेचेर।
त्यो एजुकेसन लोन एप्रुभ गर्नलाई? हस् भाइ पनि
त्यो एक वर्ष हो कि कति वर्ष हुनु आफ्नो नाममा हुनुपर्छ, बल्ल निकाल्नु मिल्छ लोनबाट तिर्नु हाल्नु।
कति आउनुपर्छ तिम्रो पैसा?
45।
लाख?
अस्ति पेपरहरू छ मसँग, अनि चाहिँ त्यसलाई त्यससँग कन्सल्ट गर्छु।
ठ्याक्कै खुल्ने बेला परेछ यार। रिसिप्ट ठ्याक्कै खुल्ने बेला परेछ क्या। म त बाद युज गर्दिनँ कि म फाइन खाँदेखि म कहिले युज गर्दिनँ।
सकिन्छ र सकिँदैन। कस्तो पुरानो बस होला यो त।
कोमलले अहिले के सेयर गरिस्?
4 मिनटमा हो।
ए ए ए ए। हामी अहिले पुगेका छौँ अवन। यो चाहिँ अवन एरिया हो। हाम्रो चर्च पनि अवनमै छ। यहाँ फेरि के भन्नु यत्रो बिल्डिङ, अब पनि बिल्डिङ बिल्डिङ हुने यार। म यस्तो पार्क सार्क बनाइदिने खाली ठाउँमा। बिल्डिङै हाल्नु। Good morning. बिचरा कामबाट आएको छ कि काम जानु लाग्यो, खाँदैछ नुङ नुङ अगाडि।
कहाँ हेर्नु भ्याएको त दाइ?
होइन, मलाई घर जाने होला।
तिमी घर जाने हो?
निन्द्रा लाग्न थालिहाल्यो।
म हिजो अन गरेको बनाइदिन रहेछ है, हिजो अन गरेको बनाइदिन रहेछ।
नगर्ने रहेछ। आउँदा त एक शब्द नबोलिकन सुतेर आएको हिजो त म। बिहानदेखि कस्तो निन्द्रा लागेको जस्तो, टाउको घुमाएको जस्तो भएको छ।
आउनुहोस् त पछाडि। म त अगाडि बसेको रहेछ।
अस्मिता चाहिँ पुगिसक्यो होला बरु।
ए अँ, अस्मिता पुगिसक्यो।
चर्च होला है, म त्यहाँ रोकिदिनु ल चाहिँ।
कहाँ?
चर्च अगाडि।
एकछिनको पहिला उसलाई छोडिदिन्छु अनि।
ल।
घुमेर आयो भने चाहिँ
गर्ने अरे त्यहाँ।
रोडबाट चाहिँ जाने हो कि यहाँ?
कसो काम जाने? ट्र्याक गएको छ बहिनी।
कलेज जान चाहिँ ट्र्याक छ कि त्यो रोडतिर चाहिँ।
आउँदाखेरि। घुमेर आउँछु।
मार्ने भयो।
हँ?
मार्ने भयो यार।
किन त्यस्तो गाडी भएपछि तिमीलाई?
मेरो यहीँ छोडी जान्छु ल। मेरो ब्याग।
अर्को नम्बर भइसक्यो। ल ल, we are finally at church. ल, parking done. So we are finally at church. Hope you guys like the video. Thank you for watching. Please like, share and subscribe, okay? Bye bye guys, take care.